नमस्कार, एभिन्युज सांकेतिक भाषाको खबरमा स्वागत छ। म कालिका शिवाकोटी र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ निकेतन श्रेष्ठ। सुरुमा मूल खबर। मधेसी मोर्चाले प्रधानमन्त्रीलाई बुझायो 5 बुँदे ज्ञापन पत्र। 7 दिनमा माग पूरा नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने। सप्तरी घटनामा मृत्यु हुनेको संख्या 4 पुग्यो। मोर्चाको बन्दका कारण मध्य र पूर्वी तराईको जनजीवन प्रभावित, ठाउँ ठाउँमा झडप र तोडफोड। तराईमा जारी अस्थिरता अन्त्य गर्न एमालेद्वारा प्रधानमन्त्रीको ध्यान आकर्षण। आफ्ना कार्यकर्तामाथि भइरहेको दुर्व्यवहार तत्काल रोक्न माग। मिसाइल र आणविक कार्यक्रम रद्द गर्न उत्तर कोरियालाई चीनको आग्रह। अमेरिका र दक्षिण कोरियाले समेत संयुक्त सैन्य अभ्यास रोक्नु पर्नेमा जोड। र इमर्जिङ टिम एसिया कपको समूह तालिका सार्वजनिक। पाकिस्तान र बंगलादेशसँगै नेपाल समूह बीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री र मधेसी मोर्चा बीचको छलफल सम्बन्धी प्रसंगबाट। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आफ्ना माग पूरा नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दोहोर्याएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालसँग बिहान भएको छलफलमा मोर्चाले 5 बुँदे माग अघि सार्दै पूरा नभए 7 दिनपछि सरकारलाई दिएको समर्थन स्वत नरहने जानकारी दिएको हो।
आज हामीले 7 दिने अल्टिमेटम ज्ञापन पत्र प्रधानमन्त्रीजीलाई बुझाएका छौँ र 7 दिनपछि हामीले जुन राखेका छौँ कुराहरू त्यो पुरा भएन भने हाम्रो समर्थन स्वतः फिर्ता हुन्छ भन्ने कुराले भनेको। आठौँ दिनमा हामी यो गठबन्धनमा रहँदैनौँ।
प्रधानमन्त्री निवास बालुवाटारमा मोर्चामा आबद्ध 7 दलका नेताले प्रधानमन्त्रीलाई भेटी स्थानीय निर्वाचनका कार्यक्रम फिर्ता गरिनुपर्ने, संविधान संशोधन गरी आफूले उठाउँदै आएको मुद्दा सम्बोधन गर्नुपर्ने, स्थानीय तहका संरचनालाई प्रदेशको क्षेत्राधिकारभित्र राखिनुपर्ने तथा सरकार गठन गर्दा भएको 3 बुँदे सम्झौता कार्यान्वयन हुनुपर्ने माग गरेको हो। त्यस्तै मोर्चाले सप्तरीमा सोमबार भएको घटनामा मारिएकालाई शहीद घोषणा गरी क्षतिपूर्ति दिनुपर्ने र घटनाको छानबिनका लागि उच्च स्तरीय आयोग गठन गरिनुपर्ने माग समेत राखेको छ। प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार चक्रपाणी खनालले मोर्चाका माग प्राप्त भएको र त्यसबारे प्रधानमन्त्रीले सत्ता गठबन्धन र अन्य दलसँग छलफल गरेर सम्बोधनको पहल गर्ने विश्वास दिलाएको जानकारी दिए। नेकपा एमाले तराई मधेसमा जारी अस्थिरता अन्त्य गर्न सरकारको ध्यान आकर्षण गराएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल सहित कंग्रेसका शीर्ष नेतासँगको बैठकमा एमाले तराई मधेसमा मधेसी मोर्चाले आतंक सिर्जना गरेको आरोप लगाउँदै सुरक्षाको प्रत्याभूति दिन माग गरेको हो। एमाले उपाध्यक्ष वामदेव गौतमले मधेसी मोर्चाले एमालेको पार्टी कार्यालयमा आक्रमण गरेको, एमाले नेता कार्यकर्तामाथि कुटपिटका साथै व्यक्तिगत सम्पत्ति तोडफोड गरेको आरोप लगाए। उनले तराई 2-4 जना नेताको मात्रै नभएको जिकिर गर्दै राजनैतिक दलले देशका जुनसुकै भूभागमा निर्बाध रूपमा कार्यक्रम गर्न पाउनुपर्ने वातावरण बनाउन आग्रह गरे।
नेकपा एमालेका कार्यालयहरू आगजनी गर्ने, कार्यकर्ताहरूलाई कालोमुसो लगाउने, पिट्ने कुट्ने, गाडीमा आगजनी गर्ने एउटा आतङ्क सिर्जना गरेका छन् र सबै ठाउँमा सरकार नभएको अवस्था छ। सरकार कहाँ गयो, किन त्यस्तो किसिमको आतङ्क सिर्जना गर्न सक्ने अवस्था सिर्जना भएको छ? यो तुरुन्तै बन्द गर्न पर्यो। हामीले हाम्रो सुरक्षाको निम्ति अब नेपाल सरकारमाथि भर पर्ने कि नपर्ने, हाम्रा गतिविधिहरूको सुरक्षा हुने कि नहुने र एउटै देशभित्र नेकपा एमालेका नेता र कार्यकर्ताहरू जान पनि नपाउने, कुनै कार्य पनि गर्न नपाउने हो भने के यो देशमा तराईका केही मात्रै मानिसहरू छन् त्यस्तो भन्न सक्ने?
यसैगरी गौतमले स्थानीय निर्वाचन तोकिएको समयमै हुनुपर्ने एमालेको अडान यथावत रहेको बताए। छलफलमा प्रधानमन्त्रीले देश गम्भीर संकटमा रहेको बताउँदै सबैसँग छलफल गरेर अघि बढ्ने प्रतिबद्धता जनाएको बताइएको छ।
यसैबीच प्रदेश नम्बर 2 का कार्यक्रम स्थगित गरी नेकपा एमाले शुक्रबारदेखि पुनः मेची महाकाली अभियानलाई निरन्तरता दिने भएको छ। एमाले सचिव योगेश भट्टराईले विज्ञप्ति जारी गर्दै सप्तरीको राजविराजमा मधेसी मोर्चाका नाममा अवाञ्छित तत्त्वद्वारा सृजित अपराधिक घटना र त्यसपछि उत्पन्न परिस्थितिको संवेदनशीलतालाई ख्याल गर्दै 3 दिनका लागि स्थगित अभियान फागुन 27 गते हेटौडाबाट पूर्ववत सुचारू हुने जनाएका हुन्। पछिल्लो परिस्थिति र अभियानबारे जानकारी दिन भोलि काठमाडौँमा कार्यकर्ता भेला गर्ने र सप्तरी घटनाबारे आम जनतालाई जानकारी दिन सबै जिल्ला सदरमुकाममा आमसभा गर्ने निर्णय पनि गरेको छ। सभाको मिति भने पछि तय गरिने विज्ञप्तिमा उल्लेख छ। एमाले आफ्ना नेता कार्यकर्तालाई धम्की दिने, कुटपिट गर्ने, कालो मसो दल्ने, घरबाट विस्थापित गर्ने जस्ता अलोकतान्त्रिक र अपराधिक क्रियाकलाप अविलम्ब रोक्न पनि मधेसी मोर्चालाई आग्रह गरेको छ। सप्तरी घटनामा घाइते भएका थप एकको ज्यान गएको छ। सोमबार प्रहरीको गोली लागेर धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत मलेठ 2 का वीरेन्द्र महतोको आज बिहान मृत्यु भएको हो। पूर्व क्षेत्रीय प्रहरी कार्यालयका डीआईजी रमेश भट्टराईले महतोको बिहान 9 बजे मृत्यु भएको पुष्टि गरेका हुन्। यो सँगै सप्तरी घटनामा ज्यान गुमाउनेको संख्या 4 पुगेको छ। यसअघि सोमबार प्रहरीको गोली लागि 3 जनाको मृत्यु भएको थियो। अझै केही घाइतेको प्रतिष्ठानमा उपचार भइरहेको छ। मधेसी मोर्चाले आह्वान गरेको तराई बन्दका कारण आज दोस्रो दिन पनि मध्य र पूर्वी तराईको जनजीवन प्रभावित भएको छ। बन्दका कारण सप्तरी, सिराहा, धनुषा, महोत्तरी, बारा, पर्सा, सर्लाही लगायत जिल्लाको जनजीवन प्रभावित बनेको हो। बन्दको प्रभाव कपिलवस्तु, रूपन्देही र बर्दियामा पनि परेको छ। मोर्चाको बन्दका कारण बजार, कल कारखाना, शैक्षिक संस्था ठप्प छन् भने यातायातका साधन पनि चलेका छैनन्। ती जिल्लामा बिहानैदेखि मोर्चाका कार्यकर्ता चोक चोकमा बसेर लाठी सहित प्रदर्शन गरिरहेका छन्। मोर्चाका कार्यकर्ता प्रहरीको गोली लागि मृत्यु भएकालाई शहीद घोषणा, मृतकका परिवारलाई उचित राहत, दोषीलाई कारबाही लगायत 6 बुँदे मागमा आन्दोलित भएका हुन्। मोर्चाका कार्यकर्ताले एमालेको मेची महाकाली अभियान कुनै पनि हालतमा हुन नदिने अडान राखेका छन्। उता जनकपुरको चोक चोकमा पनि मोर्चाका कार्यकर्ताले बिहानैदेखि प्रदर्शन गरिरहेका छन्। बन्दका कारण जनकपुरको शिक्षण संस्था, व्यापारिक प्रतिष्ठान, उद्योग, कल कारखाना ठप्प छन्। सप्तरीमा आन्दोलनरत मधेसी मोर्चाका कार्यकर्ता व्यक्तिगत सम्पत्ति तोडफोडमा उत्रिएका छन्। तोडफोडको अगुवाई मोर्चामा आबद्ध दलका जिल्ला स्तरीय नेताले नै गरिरहेका छन्। मधेसी मोर्चाका कार्यकर्ताले प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवको राजविराज 9 मा रहेको यादवको घरमा ढुङ्गामुढासहित तोडफोडको प्रयास गरेका हुन्। उनीहरूले यादव विरुद्ध नाराबाजी पनि गरेका थिए। यसैगरी मोर्चा कार्यकर्ताले एमाले केन्द्रीय सदस्य सुमनराज प्याकुरेलको राजविराज 4 रूपनगर स्थित निवासमा तोडफोड गरेका छन्। उनीहरूले हानेको ढुङ्गाबाट झ्यालका सिसा फुटेका छन्। एमाले नेता रामानन्द देवको राजविराज 9 स्थित लिटल फ्लावर स्कुल र घरमा पनि तोडफोड गरिएको छ। प्रदर्शनकारी एमाले सांसद रन्जु ठाकुरको घरमा पनि पुगेका थिए, तर कोही नभएको भन्दै फर्किए। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य कमानन्द देवको घरमा पनि तोडफोड भएको छ। मधेसी मोर्चाका कार्यकर्ताले एमाले जिल्ला पार्टी कार्यालयमा तोडफोड गर्दै पार्टीको बोर्ड र झण्डा जलाइदिएका छन्। यता मधेसी मोर्चाका नेता, कार्यकर्ता र स्थानीय व्यापारीबीच वीरगञ्जको घण्टाघर चोकमा झडप भएको छ। मधेसी मोर्चाका नेता कार्यकर्ताले बजार बन्द गराउने क्रममा व्यापारीमाथि हातपात गरेपछि व्यापारीले प्रतिकार गरेका हुन्। बजार बन्द गराउने क्रममा आन्दोलनकारीले वीरगञ्जको मिना बजारमा रहेका किराना पसल सञ्चालकलाई कुटपिट गरेपछि एकजुट भएर व्यापारी प्रतिकारमा उत्रिएका थिए। व्यापारी र आन्दोलनकारी बीचको झडपका कारण वीरगञ्जको घण्टाघर क्षेत्र केही समय तनावग्रस्त बनेको थियो। सो क्रममा राष्ट्रिय मधेस समाजवादी पार्टीका पर्सा जिल्ला अध्यक्ष प्रेम बाबु पटेल सामान्य घाइते भएका छन्। मोर्चाले आह्वान गरेको 2 दिने मधेस बन्दको दोस्रो दिन वीरगञ्जमा बजार, उद्योग, वित्तीय र शैक्षिक संस्था तथा यातायातका साधन ठप्प भएका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले महिला समानताका लागि उनीहरूको आर्थिक सामाजिक प्रतिष्ठा वृद्धि गर्नुपर्ने औल्याएकी छन्। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा आज महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति भण्डारीले आर्थिक सामाजिक प्रतिष्ठा वृद्धि नगरी महिलाको अवस्थामा सुधार हुन नसक्ने बताएकी हुन्। राज्यको 3 प्रमुख निकायमा महिला हुनु सुखद संयोग भए पनि यसलाई निरन्तरता दिन चुनौती रहेको राष्ट्रपति भण्डारीको भनाइ थियो।
नीति निर्माणमा पनि महिलाहरूको राम्रै सहभागिता रहेको छ नेपालमा। त यसलाई अझ सशक्त रूपमा व्यवहारमा प्रभाव पार्नु आवश्यक छ भन्ने मलाई लाग्दछ।
कार्यक्रममा महिला बालबालिका तथा समाज कल्याण मन्त्री कुमार खड्काले महिलाको आर्थिक सामाजिक विकासका लागि मन्त्रालयले ल्याएका कार्यक्रमलाई निरन्तरता दिँदै विस्तार गरिने जानकारी दिए। सरकारी अस्पतालले आफ्नै परिसरमा औषधि पसल सञ्चालन गर्नुपर्ने निर्देशिका जारी भएको 4 वर्ष बितिसक्यो। निर्देशिका लागू गर्ने नाममा अहिले देशका सबैजसो सरकारी अस्पतालमा औषधि पसल सञ्चालनमा छ। तर यी पसलहरूले आवश्यक सबै औषधि नराख्दा बिरामीको समस्या जिउका तिउँ रहेको छ।
स्वास्थ्य मन्त्रालयले 2070मा जारी गरेको निर्देशिका अनुसार देशभरकै सरकारी अस्पतालले आफ्नै औषधि पसल सञ्चालन गरेको छ। तर साना र ठूला सरकारी अस्पतालका अधिकांश औषधि पसल औपचारिकताका लागि मात्र सञ्चालन भएको देखिएको छ। अस्पताल परिसरभित्रका पसलमा आवश्यक सबै औषधि उपलब्ध नभएपछि बिरामी र तिनका कुरुवाले औषधिका लागि बाहिर जानुपर्ने बाध्यता यथावत छ।
यो पिसाबको इष्ट कवि गरेको थियो, पिसाबको लागि औषधि यहीँ पाइन्छ भने नआएका यहाँ पाइएन, अब बाहिर जानु पर्यो।
अब यहाँ दबाई सुई किन्नु भनेको सुई छैन भने अनि म बाहिर गएर किन्न गएको। अनि दबाई पनि यहाँ छैन भने अनि बाहिर पसलमा किन्न गएको, पसलबाट किनेर लिएर आएको अहिले।
पसलै पछि औषधिको फरक मूल्य र कतिपय अवस्थामा नक्कली औषधि समेत बिक्री भइरहेको हुँदा स्वास्थ्य मन्त्रालयले विक्रमसम्म 2070मा निर्देशिका जारी गरेको थियो।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। चीनले उत्तर कोरियालाई मिसाइल र आणविक कार्यक्रम रद्द गर्न आग्रह गरेको छ। उत्तर कोरियाको आणविक परीक्षणबाट कोरियाली प्रायद्वीपमा तनाव बढेको बेला चीनले यस्तो आग्रह गरेको हो। उत्तर कोरियाले यसअघि सोमबार मात्र 4वटा मिसाइल परीक्षण गरेको थियो। आफ्नो देशमाथि आणविक परीक्षणमाथि प्रतिबन्ध लागेको बेला प्योङयाङको आणविक गतिविधिले त्यस क्षेत्रमा तनाव बढ्दै लगेको छ। यसैबीच चिनिया विदेश मन्त्री वाङ यीले मिसाइल आणविक परीक्षणको विश्वका लागि नयाँ खतरा ल्याउन सक्ने बताए। उनले अमेरिका र दक्षिण कोरियाले समेत वार्षिक सैन्य अभ्यास रोक्नुपर्नेमा जोड दिए। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। मधेसी मोर्चाले प्रधानमन्त्रीलाई बुझायो 5 बुँदे ज्ञापन पत्र। 7 दिनमा माग पूरा नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने। सप्तरी घटनामा मृत्यु हुनेको संख्या 4 पुग्यो। मोर्चाको बन्दका कारण मध्य र पूर्वी तराईको जनजीवन प्रभावित, ठाउँ ठाउँमा झडप र तोडफोड। तराईमा जारी अस्थिरता अन्त्य गर्न एमालेद्वारा प्रधानमन्त्रीको ध्यान आकर्षण। आफ्ना कार्यकर्तामाथि भइरहेको दुर्व्यवहार तत्काल रोक्न माग। मिसाइल र आणविक कार्यक्रम रद्द गर्न उत्तर कोरियालाई चीनको आग्रह। अमेरिका र दक्षिण कोरियाले समेत संयुक्त सैन्य अभ्यास रोक्नु पर्नेमा जोड। र इमर्जिङ टिम एसिया कपको समूह तालिका सार्वजनिक। पाकिस्तान र बंगलादेशसँगै नेपाल समूह बीमा। एभिन्युज खबर र राष्ट्रिय बहिरा महासंघ नेपालको सहकार्यमा एभिन्युज सांकेतिक भाषाको खबर अहिलेलाई यति नै। यसपछि पूर्वाञ्चल ब्युरोले तयार पारेको संवाद कार्यक्रम प्रसारण हुँदैछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।